पाइप काट्नेलाई, त्यसको रातको आगो लाउनेलाई, त्यसको आगो हातमा त्यसले आगो छुन्छ, त्यसको हात करेक्क पारिजाओस्, टु पारेर लगिजाओस्।
आगो लाउनेलाई है। ल यस्तो भिड रहेछ यो ठाउँ चाहिँ। मेयर साहब अब यो पत्करहरू सोर्न खोज्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
मेरो कुरा सुन्ने गर्नु, मेरो कुरा सुन्ने गर्नु। खुकुरी बोक्नेहरूले सुरुमा यस्तो झाक्रा झुक्रू काट्नुपर्छ अनि मात्रै बढारिन्छ है। खुकुरी बोक्ने को को छ काट्नु होला प्लिज। पुरानोले सिकाउने नयाँलाई अलि माथिबाट झार्नुपर्छ। माथितिर झाक्रा झुक्रीहरू छ भने तिनीहरू सबै काटेर झार्नुपर्छ है। त्यो चिज है। त्यो बढार्नको लागि अप्ठ्यारो हुन्छ भनेर खुकुरी बोक्नेहरूले मैले अघि भने जस्तो मसिनो त्यो के अरे झाप्रा झुप्री यस्तो झारहरू फाँड्दै फाँड्दै दुईजनाले अगाडि बढ्नुपर्छ है। ल तपाईँले काम गर्नुपर्छ।
यस्तै भिडमा छिर्नुभयो
मान्छे छेक्न पठाएन कि 300 जना जति। हामीले त्यतिखेर 10,000 मान्छे लिएर गएको थियो। बाइकहरूलाई चोक्ता चोक्ता बाँधेर भागेको थियो मेरो डरले त्यहाँबाट मान्छे देखेर भाइ।
सानो सानो निस्किन्छ, हो त्यो निस्किन्छ, हो त्यो सानो निस्किन्छ, त्यो निक्लिएपछि
त्यो निस्केपछि सक्यो। ए निस्किसक्यो, थुकेर नर्छ माथि।
त्यो ठुलो त विशाल छ नि।
अब यस्तो भयो कि पाउनुहोस् है।
हेर्नु त, तलबाट गर्नु भन्नुहुन्छ एउटाले चाहिँ। Gravity, no the gravity.
अब चाहिँ
ल। यसरी यो पत्करहरू जुन सोरिँदैछ 5-10 मिटर चाहिँ टाढासम्म यसरी फालिने गरिएको छ। हेर्नुहोस्, धमाधम काम भइरहेको छ।
त्यो डोरी काट्नु र समीर भाइ, डोरी काट्नु र नकाट्दा हुन्थ्यो होला हौ।
ल है, यो चाहिँ मुढा जलेर कोइलाले चाहिँ पाइप जलाउँछ भनेर उहाँहरूले चाहिँ पन्साउँदै हुनुहुन्छ। श्रमदान श्रमदान।
दाजु।
के भयो दाइ, के भयो? यात्रा कस्तो रह्यो?
दामी हो दामी।
दामी छ नि? तपाईँ डराउनु भएको छैन नि?
धरानको मान्छेले पानी चाहिँ पाप लाग्ने भयो क्या तिनीहरूलाई, यस्तो दुःख गरेर हामी म पाइप गर्छु। आमामा यो त भिड छ त हौ।
ए दाइ के भन्नुहुन्छ, यो पाइपमा आगो लाउनेहरूलाई अलिकति जाओस् एक लाइन
त्यो आगो लाउने त म पहिला यहाँ त समीर भाइ गाह्रो छ त,
अलिक जोगिएर है दाइ, जोगिएर माथि हातले समाएर पनि आउनु। अलिअलि पाप त लाग्छ होला यो आगो डढेलो लाउनेलाई त।
चोरहरू लाग्छ नि हौ सालेलाई, राहरूलाई।
यस्तो कठिन छ। के हो झोला पनि तपाईँको त नयाँ खालको छ त एकदम
यो नयाँ होइन, मैले इतिहासलाई जगाएको क्या, आजभन्दा 30 वर्ष अगाडिको दुःखको झोला।
है। 30 वर्ष अगाडिको है यो। बाफ्रे,
यसमा मैले पैसा उठाउँथेँ क्या व्यापारमा, व्यापार गर्थेँ त्यतिखेर।
पैसा झोलाभरि। आमामामा, आज चाहिँ के बोकेर ल्याउनु भयो झोलामा?
आज चाहिँ अब खानेकुरा, खाजा पानी त्यस्तो क्या।
ए अँ ल
तर आज चाहिँ सरापेको लाग्छ भाइ।
हो है,
यहाँबाट यस्तो हेर्नु, यहाँ हेर्नु, उता हेर्नु त अब भिड।
भिड पारी पहिरो पहिरो होइन।
आज सरापेको लाग्छ क्या। जिब्रो चाहिँ कालो छैन कि मेरो, उहिले उहिले अब बजाइहरूले बाजेहरूले टु पारेर लैजाओस् भन्थ्यो क्या बाँसमा भने, म त्यसै भन्छु यो पाइप काट्नेलाई, त्यसको रातको आगो लाउनेलाई र पाइपको विषय गराउनेलाई म आज थाकेको छु, धेरै थाकेको छु।
अँ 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 आगो लाउनेलाई सरापेले दिएको सराप भन्दा खतरा खालको दिनु न अलिकति तपाईँले आज।
खतरा लाग्छ, भयङ्कर खतरा लाग्छ, किनभने म यति दुःख गरेर आएको छु है।
अँ अँ
यो दुःख सायद मैले अहिले गरेको पनि थिइनँ होला, 2-3 खेप झन्डै खस्यौँ। यो नानीहरूले, छोरीहरूले, भतिजीहरूले जोगाएर ल्यायो।
अँ
यो दुःखले गर्दा त्यसको आगो हातमा त्यसले आगो छुन्छ, त्यसको हात करेक्क पारिजाओस्, टो पारेर लगिजाओस्।
है। हाम्रो सिस्टर त हाँस्नुभयो त, साँच्चै उहाँलाई गाह्रो भएको आज हाम्रो कुन्दन दाईलाई हो है?
हो नि त नि। अब कम्ता दुःख त कस्तो भिड छ नि, झन् चिप्ले झऱ्यो।
भिडबाट झन्डै अघि खस्नु भयो।
झन्डै चिप्लिनु भयो
तर चिप्लिनु दिँदैनौँ नि त हामी।
हामी थियौँ, केटाकेटी थियो।
है।
र अहिले पनि खतरै छ, अहिले पनि त्यहाँ जानु पऱ्यो।
बाबा
यसो हेर्दैछु पारा कताबाट जाने भनेर।
कसरी जाने है?
यस्तो गरेर है हामी त्यो
के हो तपाईँलाई पनि यस्तोमा आउन चाहिँ खुब जोस चल्ने है दाइ फेरि?
होइन। यो त के छ भने अब यो मेयरको आत्माले तान्यो क्या, आँट भऱ्यो क्या।
अँ अँ
होइन यस्तो हो नि त यो।
अँ
होइन हामी धर्मको मान्छे चाहिँ नि मान्नुपर्छ हामीले।
अँ
बस्ने बस न, किन जाने
उता गएर
है
ल, किनभने यस्तो दुःख गरेर यस्तो गरेर गरिरहेछ, यस्तो दुःख गरेर यस्तरी ल्याएको छ नि।
अँ
यो पानी ल्याउनु भनेको सजिलो कुरो होइन नि, Not a joke हो।
not a joke. तर तपाईँ त धेरै पहिले धरानमै जन्मेको हुर्केको मान्छे है, झन्डै लगभग भनौँ न।
होइन यहीँ हुर्केको भन्दा म 2 वर्ष 3 वर्षमा आएको, मेरो जिन्दगी सबै कुरो यहीँ बितेको छ।
मेयर हर्क साम्पाङज्यूले जस्तो अरू कसैले मरिगए गर्दै गरेनन्।
त्यो चाहिँ कटक पटक्कै गर्दैन।
अब पछि पनि अरूले आए पनि गर्छन् कि गर्दैनन् हौ दाइ? के उहाँको पनि राम्रो रहेछ, कला हो नि त यो पनि।
त्यहाँबाट झऱ्यो भने तल झरिन्छ नि त।
हो अप्ठ्यारो छ।
अब उता खुट्टा अलि त्यहाँ हाल, अब झैँ उता पख है पख।
अँ है दाइ,
मेरो हर्क साम्पाङ जस्तो हुँदैन, किनभने त्यो Will power भन्छ इङ्ग्लिसमा होइन, त्यो नेपालीमा के भन्छ पावर।
हुँदै हुँदैन है। अँ
अनि भित्र शक्ति भित्रैदेखि आएको हुनु, शक्ति भित्रैदेखि आएको हुनुपर्छ क्या।
शक्तिशाली होला नि, शक्ति भएको। अँ अँ
अब आदि कल्चरमै होस् भन्ने सक्यो, उहाँको त्यस्तो छैन, त्यति धेरै धेरै छ। अब यत्रो दिन गरियो होइन, त्यो अब देखाउटी मात्रै गरेर यत्रो दिनसम्म देखाउटी हुँदैन, यत्रो वर्षसम्म त हुँदैन होइन र।
अँ
यो रियल हो, उहाँ चाहिँ मान्नुपर्छ। यस्तो मान्छे संसारमा थोरै
देखावटी त एकछिन हुन्छ।
देखाउटी अलिअलि हुन्छ, यस्तो मान्छे थोरै थोरै मात्रै जन्मिन्छ क्या, हतपत जन्मिँदैन संसारमा, मलाई त्यस्तो लाग्छ।
अँ है
जे गर्नुभएको छ यत्तिको गर्नु सक्ने मान्छे चाहिँ मैले देखे अनुसार गरेसम्म अनुसार चाहिँ खै सक्दैन,
अँ ठिक छ, सक्दैन। ल जाउँ दाइ बिस्तारै।
गर्नु सक्दैन।
तल खोलाभित्र कोही हुनुहुन्छ भने हटिदिनु होला है, ढुङ्गा आउँदैछ, टेस्ट गरौँ है त।
उहाँ गएर अड्किन्छ क्या, किनभने यहाँ तल अलिक सम्म रहेछ नि त, उयो ढोकहरू छ नि।
सम्म ठाउँ रहेछ हौ यहाँ मुनि।
ढुङ्गा आउँदैछ है, ल झारिदिउँ न त।
केही हुँदैन, छैन
तिमीहरूलाई त के हुन्छ र, सबै रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ, तिमीहरूलाई त के हुन्छ?
मान्छे छैन।
ओहो हो, निकै अप्ठ्यारो ठाउँ छ। मेयर साहबले चाहिँ यसरी पत्थरहरू सोहोर्दै हुनुहुन्छ।
अनि लौरो खोज्नु पठाएको मान्छे कहाँ गयो?
यहाँदेखि चाहिँ पारीको पारी भित्तामा टुसन टाँगेर यसरी लगिएको छ यो पाइप चाहिँ।
होइन यहाँबाट छिराउनु रहेछ नि त ढुङ्गा।
अब जाऊ।